लामो आयु। तपाईँ नसिकाउनु म भन्दिनँ।
आफूलाई
सुस्वास्थ्य हो।
के?
मम्मीले खा।
खाए ल।
जेरी खान जेरी।
ल सिजनले पायो त्यो। यो चाहिँ अमिलो छ एकदमै। हेलो एभ्रिवान, सबैलाई नमस्ते, सेवा अनि welcome back to my YouTube channel again. म कल्पना फेरि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर हजुरको सामु। हजुरहरू पनि सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ स्पेसल डे रहेको छ, आज कुशे औँसी। कुशे औँसीको सम्पूर्ण बाबाहरूलाई कुशे औँसीको शुभकामना पनि भन्न चाहन्छु यो भिडियोबाट। म चाहिँ आज खुसी पनि छु, दुःखी पनि छु। आज चाहिँ मेरो बाबा चाहिँ हुनुहुन्न, त्यही पनि आज चाहिँ एकदमै मिस गरेको छु बाबालाई। जहाँ जस्तो अवस्थामा रहे पनि एकदमै खुसी रहनु होला भन्न चाहन्छु। तैपनि जन्म दिने बाबा नभए पनि कर्म दिने बाबा हुनुहुन्छ, त्यही भएर आज चाहिँ यसो सानो मिठाई खाने कार्यक्रम छ। त्यही भएर आज म चाहिँ भिडियो यहाँदेखि स्टार्ट गर्दैछु। के कस्तो हुन्छ हजुरहरूले हेरेर साथ दिनु होला है त। कुशे औँसीको यहाँ बाबालाई मिठाई खुवाउने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ यहाँनिर। के छ बहिनी, ठिक छ?
यहाँ ढिलो
आज बहिनीले खाना बनाउँदै हुन्छ, म चाहिँ यहाँ यताउता गर्नु पर्यो भनेर यहाँनिर एकदम रेडी हुँदैछु।
मिठो मिठो पकाएर दिनु पर्यो अरे नि त आज बाबालाई।
आज चाहिँ त्यही त यहाँ म देखाउँछु है त अरू यहाँ के कस्तो रेडी हुँदैछ हाम्रो घरमा आज चाहिँ। के लेख्नुभयो केकमा चाहिँ? फादर्स डे लेख्नुभयो?
फादर्स डे हो नि, अब के ह्याप्पी बर्थडे लेख्नु त।
ए प्लेटमा राख्नु छ त्यो त, प्लेटमा, ऊ त्यसमा।
ए त्यो
म चाहिँ यहाँ भिडियो गर्नु पर्यो। आज डेली चाहिँ धेरै गुलियो चाहिँ खानुहुन्न, सुगर छ, त्यही आज चाहिँ गुलियै चिजहरू मात्रै सबै हुने भयो आज चाहिँ।
गयो तल हड्डी गएन त।
हतार हतार कुदिहाल्नु त खालि अनि।
अब भेटेन भने फेरि त्यही छ नि।
अब के काम हुन्छ र त्यस्तो जरुरी के त्यो बस्नु भरे जानु भरे भरे
त्यो भरे ल्याउनु
सिजन पापालाई के खुवाउने आज?
ढोकामा हो अब। बाहिर गर्दा हुने काम
पापालाई के खुवाउने त हेर, के खुवाउने पापालाई?
हजुर
त्यही पूजा गरौँ, मिठाई
बाबालाई अब केक र
सन्जीवी के खुवाउने पापालाई?
खाने,
लु भन,
पहिला हामीले अब सेते गर्छौँ त गाउँमा, त्यस्तो गर्नु पहिला।
मिठाई केक।
यो खुवाउने हो?
त्यहाँबाट
राम्रै देखिनु भएको छ, किन राम्रो आउनु पर्यो त? डेली कहिले पूजा गर्नुहुन्छ त? यहाँनिर हाम्रो चाहिँ यहाँ पितृहरूलाई बुझाउन यहाँ डेली झिक पार्दै हुन्छ यहाँनिर। लु ढोकामै बुझाउनु पर्ने होइन त हाम्रो चाहिँ। लु यहाँ पितृहरूलाई बुझाउनु पर्छ अरे, यतिखेर चाहिँ बुझाउँदै हुन्छ यहाँनिर।
मैले हालेको छु त टिकटकमा, हेर्नुभयो?
छैन, अहिले पापालाई मिलेको आएन अहिले
मैले हालेको छु त बिहानै, हेर्नु त।
हाम्रो जातको चाहिँ मासु रक्सी चाहिँ अनिवार्य चाहिन्छ पितृहरूलाई बुझाउनलाई, त्यही भएर एकदमै बुझाउँदै हुन्छ यहाँ डेली यहाँनिर।
यहाँ खै त
मेन ढोकामा बुझाउनु पर्छ नि त। यहाँनिर अब हाम्रो स्टार्ट भयो, यहाँनिर मुखै खुवाउने।
होइन, उयो गर्नु नि दाइ,
ए त्यो बत्ती बाल्नु पऱ्यो नि त पहिला, के होइन त्यो
के काट्नु न।
टिका लगाएर
झिरिरी बाल्ने,
टिका लगाएर होला।
टिका लगाएर चाहिँ
उति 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 बाल्नु न, बाल्नु लाउनु होइन कि भरै भरै
होइन, पहिला के काट्नु के गर्ने?
गणेश भगवान् पूजा
पहिला पानी सके।
ल, आजको दिन भनेको बुवाको अनुहार हेर्ने दिन, बुवाको दिन हेर्ने दिन, बुवाको
मुख हेर्ने दिन
अनुहार अरे मुख हेर्ने दिन भन्नु न त अनि।
हो। सधैँ भगवान्को कृपा लागिरहेको, लामो आयु।
लामो आयु होस्।
तपाईँ नसिकाउनु म भन्दिनँ। सुस्वास्थ्य होस् हजुरको, स्वास्थ्य राम्रो होस्, भगवान्को कृपा सधैँ
आफूलाई आफै आशीर्वाद दिनुहुन्छ अनि।
ल छोराको आशीर्वाद लागोस्।
लागिरहोस्।
अलिकति अलिक
अलिकति मुखमा खुवाइदिनु न फेरि, अलिकति छ त फेरि।
धेरै खुवाउनु
म
अब दिदीको पाला आउँदैछ है, ल छोराको पाला सिद्धियो,
के गर्दै यो गर्दा हुन्थ्यो नि त नि।
अब किनेर लगाउनु न।
केही किनेर, केही आफूलाई मन परेको चिज किनेर लगाउनु।
त्यस्तै हतार हतार आमा भएर
अलिकति
दिनु आशीर्वाद हो। यसरी पो खिच्नु भने त मैले अनि
ल
डेडले आफैले सिकाउनु त्यति आशीर्वाद दिनु मान्छेलाई के
यो
मलाई जस्ट टिका लगाइदियो
दिनु सक्दैन केही पनि।
आमाले किन दिएन हौ?
खुवाइदियो ल अब केकको पालो है। अब
केक त अलिक काट्नु पर्थ्यो होला।
पर्दैन, अब चाहिँ काट्ने बनाउने। ल यसलाई
यो ताली बजाउने है, ताली ताली होइन, डेली काट्नु पर्छ,
होइन, यो त मैले काट्नु खुवाउने त तिमीलाई हो।
डेडले काट्नु हाल्नु
डेलीको नामको हो नि त।
Happy Father's Day to Bajay.
ए हो, त्यहाँ बनाउनु
Happy Father's Day to Bajay.
हो। अब चाहिँ खुवाइदिनु ल। हो त्यसो गर्नु, यसो खिचिदिनु पऱ्यो नि त।
मलाई खै त अनि के आशीर्वाद के
के भन्नु
नमस्ते।
स्वास्थ्य रहनु होइन।
धेरै
हो डेली जतिको अघि
म पो सिकाउनु पर्ने तँलाई।
ए फुल हटाउ फुल।
टाउको फुलाइदेऊ
फुल फुल फुल
मेरो पापा
ल, मिठाई खुवाइदेऊ,
लामो
आयो लामो होस्,
धेरै कमाउनु होला।
धेरै पढाउनु, हामीले पढाउनु।
ल खुट्टा ढोका अब। केक पनि खुवाइदेऊ, केक पनि खुवाइदियो होला न, भइगयो नि त एकैचोटि।
के खुवाइदियो के
यो चाहिँ त्यो
त्यो बाजेको भाग हो, त्यो चाहिँ नातिनीले खानुपर्छ,
दुई हात गर्नुपर्छ नि, एउटा हात मात्रै गर्छौ।
नातिनीले खानुपर्छ।
बर्थडे होइन
ल सिजनले कसरी गर्दो रहेछ
ल
आयु होस् होइन, लामो आयु होस्, तपाईँको ठुलो आयु होस्।
के भन्यो? हो
फुल चढाइदियो,
फुल चढाइदेऊ, अब मिठाई खुवाइदेऊ।
रसगुल्ला खा, रसगुल्ला।
त्यो खुवाइदेऊ, त्यो खुवाएको छैन, जम्मै खुवाइदेऊ अब के अन्त। अब
तैँले पनि फेरि थुक निस्क्यो हातमा
अहिले खान्छ नि उनीहरूले। ल केक खुवाइदेऊ। ए कान्छा छोरा जान्ने पो छ त सबै थोक उसले। दुई हात गर्नुपर्छ, हात चाहिँ ढोक्ने।
यसो आबभन्दा ठुलोलाई चाहिँ यसो गरेर यसो गरेर दिनु।
बाबालाई ढोक, छोरालाई पनि ढोक।
उल्टो जमाना हो क्या हो।
ल सक्यो होइन त,
ल
सकियो। ल
खाऊ खाऊ
ल सक्यो अब
ल तिमीहरूले खाउनु।
ल खाऊ। अब के के खानु मन लाग्छ यिनीहरूलाई बाँडिदिनु।
ल बाँड्देऊ, बुवालाई बाँड्देऊ।
इडिट पछि खानु
कार्यक्रम सिद्धि। अब खाने पालो चाहिँ हाम्रो ल साथीहरू यहाँनिर अब ल खै यहाँ हामीलाई पनि खाऊँ न, यसो मुख गुलियो बनाऊँ।
लड्डु छ हामीमै।
खै खाऊ खै।
Happy Mother's Day.
कहाँ आज मजाको छैन पोल खानु।
ए सबैलाई उ दिदीलाई पनि दिनु
मलाई त मेरो छोराहरूले यस्तो बनाइदियो है।
न। तपाईँ एकदम भाग्यमानी हुन्छ नि, दुई दुई भाइ छोरा छ होइन। आम्मा
I'm so lucky.
खोइ आफू आफूले खाएर केही छैन।
खाली पेट गुलियो खाँदैन। गम्बर
हो त्यो एउटा मलाई नि दिदी हौ, दिदी खानु यता आउनु आउनु पनि।
ल
खोइ यहाँ। ए ल खानु
अचार
उयो प्लेटमा दिनु न मलाई, हो त्यो प्लेटमा हो त के के दिने हो
खाना खा खा खा।
ल चाहिँ
दिदी पनि दिनु।
झोल खाने झोल।
झोल मिठो हुन्छ चोप्दै खानुलाई। यहाँ मिठाई बाँड्ने कार्यक्रम हुँदैछ यहाँ चाहिँ साथीहरू हाम्रो चाहिँ यहाँनिर।
खोइ त मिठाईको बक्सा,
ए पोख्यो।
मिठाईको बक्सा खै। किन खानु
चोक्दै खान
खै यहाँ झोल मलाई पनि
यसो चल्दै हो, त्यो बटुका देऊ न, हतै खाऊ।
कस्तो भयो, मिठो भयो?
अब कसले खान्छ त?
ओ रमिलालाई देऊ,
ए रमिला साथै बाँड।
यहाँ जुडो सबै
अलिअलि खाऊ न दिदीले नि खानु भने त। लु पुरा
म त है खा त म यो ऊ के
रमिला खा खा,
खाएँ ल।
धनियाँको
जेरी खान जेरी।
अब के खान्छु?
ओ लु केक, केक बाँड न, बाँड काटेर साँच्ची सबैलाई
एउटा एउटा एउटा।
केक बाँड न। ल अब सबैलाई म प्लेट लिएर एकछिन प्लेट लिएर।
के हान्ने हाने।
मान्छेहरू हामीले आमामा सबै खाइसक्यो नि त, जुस झोल मात्रै यहाँ राखिदिएको त।
गुलियो बढी भएर त झन् सका।
यस्तो मोटो मान्छेले धेरै खानु न यस्तो गुलियोहरू।
मिठो छ। कसलाई?
यो दुईजनालाई यसमा हालिदियो, स्वाङलाई सिजन तँ यसमा।
सीमाले नि खान्छ, सीमा लगाइदियो न।
खान्न म, कहाँ खान्छु?
ए त्यस्तै त सुगर।
मलाई हालिदिनु टन्ने।
खाना खान्छु अनि राख्नु
खाऊ।
बस।
आधी बोलाइदिए।
हालिदिनु टन्ने।
तिमी खानु
म खाइदिन्छु भात पनि।
उगाएर ऊ फ्रिजमा राख्नु, फ्रिजमा।
अब भात कसलाई त्यो
यो यिनीहरूलाई
ल दुईजनालाई खाऊ यो।
बसेर
दुईजना त्यहीँ बस्छ।
यहीँ होस् न, उ त्यहाँ राखिदिन्छु।
ल हामी चाहिँ त्यहाँ बसौँ न।
उसले पनि लिएर आउँछ ल सन्तनाले पनि भात।
ल फ्रिजमा राख्नु।
म त यो रस बढी
होइन, ऊ फ्रिजमा राम्रो हुन्छ नि।
के हो पुरा कन्टिन्यू एक घन्टा भइसक्यो त अनि त्यो खाएको त भिडियो बनाउँदै खाँदै काम छैन अरू। अब यो
तपाईँहरूको त्यो हुन्छ अनि त्यो हामी खाँदैौँ न, हाम्रो भनेको यो
ए तपाईँ यो छैन अन्त यहाँ अन्त यहाँ आउँछ अन्त
अँ सुगर फ्री। ए ल
यो होस्, यो नअटाउने होस्।
मिठो
फोन गरेर खानु त
खाएँ ल।
अब सुगरकै मन पर्छ नि अब।
हेलो,
त्यो के राख्नु
सबै गइसक्नु खाएर अब हामी खानु, हाम्रो खानु पालो होइन।
केटाकेटी।
एकदम मिठो छ है साथीहरू, धेरै खायो। नाम चाहिँ डेडीहरूको, हामीले खायौँ केक चाहिँ। खाएँ ल।
टाउको मात्रै देख्यो, आधी मात्रै।
त्यो खाएल भन्ने खालको ऊ छैन यहाँ के।
छ नि त यो सुँगुरको मासु
खाएल भन्नु पनि कति फेमस भएको छ। यो तरकारी नखाने
यहाँ खसीको मासु छ, यहाँ सुँगुरको मासु हो यो एकदम। हेलो साथीहरू, हामी चाहिँ अब खानपिन गरिसक्यौँ। अब हामी चाहिँ आज यहाँ माथि चाहिँ हाम्रो घर छेउमा चाहिँ गोकर्ण मेला लाग्छ, गोकर्णेश्वर मेला, त्यहाँ हामी जाँदैछौँ। त्यहाँ के के पाउँदो रहेछ, के कस्तो हुन्छ त्यहाँनिर हामी चाहिँ त्यहाँ जानेवाला छौँ, जाँदैछौँ भनौँ न। यहाँनिर अब हामी जाँदैछौँ, के कस्तो छ हेर्न पर्यो भनेर हिँडेको है त। हेलो हेलो, हामी चाहिँ अब यहाँ मेला भर्न जाँदैछौँ। यताबाट लाग्नु चाहिँ यहाँ माथि लाग्ने हो गोकर्णेश्वर मेला, तर हामी चाहिँ यताबाट जाँदैछौँ। के कस्तो छ, पानी पनि पर्दैछ सिमसिम। ए पोहोर पोहोर त ठुलो पानी पर्थ्यो जहिले औँसीको बेलामा, यसपालि चाहिँ हेरौँ।
पर्दैन, ढुङ्गा परेछ।
माइजू भान्जी छौँ यहाँनिर हामी। खै त मेलै छैन है क्या
मेला।
यता भन्नु। अब त्यो मेलामा गएर चाहिँ हामी देखाउनेवाला छौँ के कस्तो छ। यहाँ चाहिँ यहाँ मेला आइसकेको छैन,
किन मेला कहाँ लाग्छ?
यहाँ माथि रोडमा लाग्छ नि। यहाँ यता जोरपाटदेखिको गोकर्णेश्वर मन्दिरसम्म लाग्छ यहाँको मेला चाहिँ। तर खै देखि त्यहाँ पनि जाऊँ भनेर सोचेको छु कि,
हामी गोकर्णेश्वर मन्दिर जाने हामी। अनि भरे पानी झर्र
तर पानी चाहिँ आइसकेको छ है साथीहरू। हामीलाई चाहिँ आज भिजाउनुवाला छ, छाता पनि बोकेर हिँड्नु चाहिँ हिँडेछ। सास पो पर त हौ। आमामा, यहाँबाट यस्तो मेला मेला मेला, यो मेला। ए अब यहाँ छुट्टिन्छ है भिडमा आएर पानी। आमा, यो मेला मेला स्टार्ट भइसकेको छ यहाँ।
हेर्न अन्त माइजू पछि पछि
पानी आउनु थाल्यो, पानी पर्नु थालेको, अनि के गर्नु त नि अब?
हातमा त हातमा
अनि आमा पानी परेन।
अब उता गोकर्णेश्वरतिर
गोकर्णेश्वरको मेलामा चाहिँ पानीले भिजाउनेवाला छ आज।
यहाँ लुगाहरू भिजिसक्यो जम्मै।
खोइ हामी छाता उठ्नु।
खाना गर्ने ल ठुलो भयो त पानी त। अलि छिटो सम्झ जाउँ न, के छ त नि? जाउँ न छिटो। किन्ने होइन त, लु हिँड न, अलि पर चल त। पानी भिजाइसक्यो यहाँनिर। मेला भर्दैछौँ हामी चाहिँ। खोइ घर आउनु होला है, छिटो आउनु। के हो पसलहरू जम्मै छोपिहालेछ त यहाँ त। हामी बजार भर्दैछौँ साथीहरू। आजको मेला चाहिँ खासै भिडाभिडै रहेनछ, भटिसकेको होला सायद।
म त माइलीसँग टाँसिँदै बस्ने हो।
साथीहरू यहाँ चाहिँ हाम्रो बच्चाहरूले चाहिँ यहाँ गेम खेल्ने खै त अलिकति ल मुनिबाट माथिबाट हो। ल त ल ल, कतिको लगाउँदो रहेछ हौ। जेमा पनि हान्नु पाइयो, जेमा पनि, जेमा पनि पर त्यो कहाँ जाप पाइदियो हानेको त हौ। छिरेन खै। आम्मै हो, कस्तो एउटै पारेन भाइ। 50 अरे एउटा 5 रिङको। कसको पालो भयो फेरि? भाग्नु त्यो खै सिजनलाई देखा। ला सिजनले पायो त्यो। पैसामा हान्नु भयो, पैसामा। त्यसमा त नहाने भान्दै उफ्रिनु। ला दुईटा भयो। त्यसमा अनि छिरो त अनि के सहित खै त्यो चाहिँ होइन होला हौ। होइन अनि स्वाङले पाएको होइन
मैले दुईचोटि छिराएको।
न
छिराएको थियो त ठग्दियो।
ल
मलाई मैले छिराएको थिएँ दुईचोटि।
ल कोहीले पनि ल अनुहार मात्रै देखाउने ल भयो है। ल काम छैन, अब के खेल्ने अरू केही छ भने भनिहालौँ। अब मेलामा के गर्ने, यस्तै गरेर रमाइलो गर्ने त हो नि। यहाँ चाहिँ त्यहाँ माथिको भर्याङ देखिरहेको छ। कसरी हो यो प्लेटको?
60।
एक प्लेट दिनु न हामीलाई।
दुई प्लेट।
आमामा खान सक्दैन यस्तो पिरो चाहिँ त। पैसा छ नि। आमामा पिरो हुन्छ, पुरा पानी आयो मुखमा।
म पानी आएन, मलाई पानी खानु मन लाग्यो।
पानी उहाँ छ, यहाँ थोरै थोरै छ त्यहाँ त। त्यो फालेर पानीले झोलामा पुग्नु। ए भइसक्यो? आमामामामामा ल को को खाने ल आउनु। अहिले एकछिनमा न, अहिले एकछिनमा।
खोइ
एउटा हानिहाल।
न एउटा।
बोका त बोका।
बिस्तारै बिस्तारै बिस्तारै। आमामामा यस्तो पिरो छ त। यो के अमिलो हो?
तपाईँलाई पिरो भयो?
एकदमै पिरो छ साथीहरू। आमामामा यो चाहिँ अमिलो छ एकदमै। यस्तो पिरो पनि खान्छ कि यिनीहरूले।
होइन पिरो।
तपाईँले खाने? कुल्फी पनि खाने? किन?
बाबा हान्न।
आजको मेलामा चाहिँ पिरो अमिलो एकदमै। ल साथीहरू, हामी चाहिँ मन्दिर आइपुग्यौँ। यहाँनिर मन्दिर चाहिँ बिहानको भिडाभिड एकदमै थियो, अहिले चाहिँ एकदमै खुल्ला भएछ। हामी चाहिँ अहिले जाँदैछौँ यसो सर एकचोटि मन्दिर घुमाउँ भनेर। महादेवको मन्दिर एकदमै ठुलो छ। यहाँ चाहिँ गोकर्णेश्वर मन्दिर। ए अहिले त पुरै खुल्ला भएछ त, सुनसान भएछ त नि। ए उता उता खोलातिर। ल ल आउनुहोस् आउनुहोस् छिटो। लु हेर्नुहोस् उता।
अब म
आमामामा के त हो र? यहाँको चाहिँ भ्यू यस्तो देखिँदो रहेछ। आमामामा कस्तो राम्रो देखियो कि यहाँनिर। ऊ माथिल्लो सब मेला लागिरहेको छ अझै। धेरै मेला उठिसकेछ हो। यहाँबाट मेला यस्तो देखिँदो रहेछ। डर लाग्दो खोला हो, डर लाग्दो देखिँदो रहेछ लु। मेला लागिरहेको छ पुरा। हेलो गाइस, हामी चाहिँ बजार भरेर घर लाग्यो। पुरा गर्मीले कस्तो आउनु पनि कालो न कालो भएछ त
गर्मी छ हौ।
मेला।
मौसम चाहिँ माथि शीतल, तल गर्मी क्या हो।
अघि चाहिँ पानी परेको थियो, अहिले चाहिँ पुरा, अहिले पनि पानी पर्न आँटेछ, अँध्यारो भइरहेको छ।
What is this? What is this?
What is this, what is. अब हामी चाहिँ घर जाँदैछौँ। अब भिडियो चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छु म चाहिँ। अहिलेलाई बाई बाई।